गाइज, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते हैन। म चाहिँ आज चाहिँ के भन्न आएको छु भन्दाखेरिमा हैन, आज चाहिँ म चाहिँ यो सोरू गाउँपालिका 3 भी हैन, मेरो गाउँमा के मेरै आफ्नै गाउँ हो। म आज चाहिँ घर आएको लगभग 3 दिन जति भयो हैन। यहाँ म पानी ल्याउन जाँदाखेरि पनि हैन, यता हाम्रो धारातिर पानी ल्याउन जाँदाखेरि पनि गाइज, त्यो बिहान गयो भने चाहिँ बेलुका बेलुकातिर एक गेलन भरेर ल्याउने कि, त्यही पनि 10 लिटर 20 लिटर गेलन भरेर ल्याउने। हाम्रो गाउँमा चाहिँ एकदमै पानीको अभाव छ कि। यी हेर्नुहोस्, यी म चाहिँ अहिले हाल ट्याङ्कीभित्र छु होइन, यी बाहिर यो ट्याङ्कीभन्दा बाहिर यो भयो, अनि म चाहिँ यो ट्याङ्कीभित्र छु। यी यहाँको अवस्था हेर्नुहोस् त, पानीको अवस्था कि एकदमै है नाजुक छ कि नै। यी यो पानी हेर्नुहोस् त गाइज, यी आइरहेको छ नि पानी। यो कति घन्टा लाउँछ होला यो पानी भरिन? समथिङ यो 20 लिटर भरिनलाई अब लगभग 4 घन्टा जति लाउँछ होला होइन। अब यो खाली छ हेर्नुहोस् त, यो चाहिँ भरेको छ, यो चाहिँ खाली छ, त्यो पनि अब त्यत्तिकै लगाए जस्तै मात्रै हो। हेर्नुहोस् त यी पानीको अवस्था के। हाम्रो यहाँको स्थानीय सरकारहरूले पनि, अनि त्यसपछि हाम्रो अहिले प्रधानमन्त्री जो हुनुभएको छ नि त्यो बालेन्द्र शाह, उहाँले पनि यो हाम्रो मेरो भिडियोलाई चाहिँ ध्यान केन्द्रित गरेर हेरिदिनु होला के होइन। हाम्रो गाउँमा पानीको अभाव, यी ट्याङ्कीमा हेर्नुहोस् त, यी यो फोहोरै फोहोर छ कि, यो पुरै यो फोहोरै फोहोर छ धारामा पानी। हाम्रो म चाहिँ के भन्छु भन्दाखेरि सर्वप्रथम होइन, हाम्रो यहाँको स्थानीय सरकारहरूले पनि आँखा हेर्नु पर्यो के, हाम्रो भीमा पानीको अभाव छ एकदमै भनेर हेर्नु पर्यो नि त। यहाँको बासिन्दाहरू, ल भोलि यहाँको बासिन्दाहरूले के खान्छ पानी? कहाँदेखि ल्याउने? कर्णालीदेखि ल्याउने? कर्णालीदेखि ल्याउनलाई त खच्चर घोडा गर्नु पर्यो नि त, हो कि नै? त्यही हो गाइज। खानेपानी धेरै ठुलो छैन गाइज यो पानी त। ल हेर्नुहोस् त, यो पनि खाली छ, यी उता पनि भरि, यो चाहिँ लगभग 7 घन्टा 8 घन्टामा भरिन्छ, भरिँदैन होला होइन। यो यत्रै पानी के भरिन्छ हेर्नुहोस् त, यी पानीको अवस्था, यहाँको पानीको अवस्था गाइज। यी ट्याङ्की हेर्नुहोस् त, यो ट्याङ्की पुरै फोहोरै फोहोर छ हो कि नै। यहाँका स्थानीयहरू पनि उस्तै छन् कि, यो बनाउनु पर्छ ट्याङ्कीलाई जतन। कुनै पनि चिज होइन, कुनै पनि सामग्रीहरू चाहिँ सामानहरू आफूलाई काम लाग्ने सामान चाहिँ के गर्छन् त, जतन गरेर राख्नुपर्छ भने जस्तै कि यो ट्याङ्कीलाई पनि सुरक्षा गरेर राख्नुपर्छ नि त। म अस्ति आएर यो ढक्कन छ नि त गाइस, यो ढक्कनी मैले बनाएको, यो तार सार बेरेर बनाएको थिएँ, फेरि यो उपाडेर फेरि है यस्तो यहाँको सरकार के अरे स्थानीयहरू पनि यस्तै छ। म्यान आज चाहिँ म के कुरा गर्न आइरहेको छु भन्दाखेरि हाम्रो यहाँको भीको पानीको लागि अभावले गर्दा होइन, हाम्रो यहाँको स्थानीय सरकारसँग चाहिँ म गुनासो पोख्दैछु क्या, हो कि नै? स्थानीय सरकारसँग गुनासो पोख्दैछु। यो भिडियो चाहिँ हाम्रो बालेन्द्र शाहसम्म पनि पुर्याएर सेयर गरेर पुर्याइदिनु होला होइन। हाम्रो गाउँमा पानीको एकदमै नाजुक अवस्था छ कि, यहाँका 30-40, 30-40 त नभनौँ, नर्मली 50-60 वर्षका पनि बुढाबुढीहरू आएर यहाँ के अरे पानी लिन आउँछन् के, पालो कुरेर। त्यही पनि कति घन्टा पालो कुर्छन् त, 4 घन्टा 5 घन्टा, अनि कोही त बिहान आएदेखि नै बेलुकासम्म, हो कि नै? यस्तै छ यहाँको भीको अवस्था, यहाँको वातावरण एकदम रमणीय छ के होइन। यहाँमा भीमा पानी हुने हो भनेपछि यो हाम्रो एरिया नै यो सोरू गाउँपालिकाकै के अरे पपुलर ठाउँ हो नि त, फेमस ठाउँ भी भन्ने तपाईँले कतिपयले पनि सुन्नुभयो होला होइन। नवमी मेला पनि यहीँ लाग्छ, ठुला ठुला मेलाहरू लाग्छन्। ल ठुला ठुला मेला लागे भोलि नवमी मेलामा पनि कोही अब मान्छेहरू आउँदाखेरि पनि पानी के को खाने त? भीको नराम्रो तुल्याउने भने त्यही होइन, पानीको लागि। पानी अब चाहिँ यहाँका हाम्रो, म चाहिँ के भन्छु, हाम्रो यही स्थानीयहरू जति छन् नि युवाहरू अब एकजुट हुनु पऱ्यो के, एकजुट हुनु पऱ्यो। युवाहरू नकसिएसम्म अरू नेताहरूले पनि केही गर्न सक्दैनन् के। यहाँका स्थानीयहरू अब बुढापाकाहरू चाहिँ त्यही हो, कोही युवाहरू चाहिँ त्यस्तो हुँदैनन्। म भन्छु कि 100मा लगभग 80% युवाहरू त्यस्तो छैनन्, 20% युवाहरू के गर्छन् त, एक गिलास रक्सी र एक प्लेट मासुमा बिक्छन् कि यिनीहरू, के होइन भन्नु त, यिनीहरू यही बिक्छन् कि, एक प्लेट मासु एक गिलास रक्सीमा बिक्छन् यिनीहरू। जस्तै बालेन्द्र शाहले भने जस्तै के मुगुका मुगाली जनताहरू सबै भेडा हुन् भने जस्तै के।
यहाँका भेडाहरू, नेताहरू, यी भेडाहरू, जनताहरू के भन्छु कि सबै एकजुट भयो भने चाहिँ भोलि विकास हुने हो कि आफ्नो गाउँमा पनि के केही परिवर्तन देख्नु छ भनेपछि आफू एकजुट हुने के, होइन? अब जस्तै मेरो जस्तै सोच सबैको भइदिएको भए होइन, अहिलेसम्म नेपाल यहाँ हुन्थ्यो त, नेपाल त स्विजरल्यान्ड हुन्थ्यो नि त। ल यहाँभन्दा अब बढी के भन्नु छ होइन, यो हाम्रो पानीको लागि यस्तै देखिरहेको छ होइन, पानी चाहिँ यस्तै छ, हाम्रो पानी भन्ने चिज चाहिँ यस्तै छ। यहाँका गोरु बाख्राहरू, भैँसा अनि त्यसपछि मान्छेहरूलाई पनि के अरे पानीको लागि एकदम हाहाकार छ के होइन। अब यस्तै लगभग यस्तै गरी एक वर्षसम्म अझै पानी नआउने भनेपछि यहाँका जनताहरू यहाँ बस्छन् त, बसाइसराई गर्नुपर्छ कि नै भन्नु त? अब बसाइसराई गरेर कर्णालीको छेउछेउतिर गएर बस्नुपर्ने अवस्था जस्तो देखिरहेको छु कि मैले, यही पारा भनेपछि के न यहाँको स्थानीय सरकारले हेर्छ, न के अरे अब उहाँ राष्ट्रिय सरकारले हेर्छ। यस्तै त हो नि त। मुगाली जुट्यो भने चाहिँ मुगाली एकजुट हुने भनेपछि कसैको टिकी पनि चल्दैन के, जे सोचे त्यही हुन्छ के। यो पानीको लागि हाम्रो यहाँ समस्या देख्दा देख्दै पनि अहिले कति वर्ष भयो थाहा छ पानीको लागि समस्या? अहिले समथिङ 4-5 वर्ष जति भयो होला कि पानीको लागि अभाव। यहाँका जनताहरू यही पानीले दिन गुजारा गरिरहेछन् के होइन, दिन गुजारा गरिरहेछन् यही पानीले पनि। अन्त ठाउँ जस्तै पानी भएको भइदिए यहाँका जनताहरू के गर्थे होला त? पुरै खेतै खेत बनाउँथे होला। यहाँका अब आकाश, यो हाम्रो यो पानी मूलको पानी त यस्तै भएको, आकाशको पानी समेत नआएको कति वर्ष भयो? 2 वर्ष भयो के आकाशबाट पानी नझर्क्यो। ल यो केही छ, यहाँ केही भएछन्, यस्तै छ। यहाँका स्थानीयहरूले चाहिँ खानाको लागि एकदमै अभाव छ क्या। यस्तै गऱ्यो भने भोलि अलिक थोरै थोरै उही अन्न उब्जनी हुन्थ्यो भनेपछि अहिले पानी आकाशबाट पानी नपरे पनि अन्न उब्जनी छैन। के खाएर बस्छन् त? के खान्छन्? उही त्यो उता सडे गलेको खाद्य त हो नि होइन। हाम्रो मुगुको जस्तो अर्ग्यानिक के अरे खानेकुराहरू, अन्नहरू कतै पनि पाइँदैन के। यहाँका जस्तै यहाँको हाम्रो कागुनो हुन्छ नि त, कागुनो तल के भन्छन् त मुसिनो चामल भन्छन् के। त्यही मुसिनो चामल तल लग्यो भने चाहिँ ठुला ठुला रेस्टुरेन्टहरूमा कति महँगो पर्छ थाहा छ? अर्ग्यानिक हो नि त, अर्ग्यानिक। यहाँका युवाहरू, यहाँका जनताहरू अहिलेसम्म त्यही खाएर बसिरहेछन् कि। हुन त बाहिर अहिले त नभनौँ, अहिले त खाद्य खाइरहेछन् धेरै जसोले होइन, तर पहिलाका बुढापाकाहरू, पहिला पुस्ताका मान्छेहरूले चाहिँ यही मेहनत गरेर रात दिन नभनी मेहनत गरेर धेरै उब्जाउँथे अरे कि। अहिले यस्तो छ हेर्नुहोस् त, हाम्रो देशको स्थिति भनौँ कि अब गाउँको स्थिति भनौँ कि हाम्रो मुगुको गाउँको स्थिति नै पुरै नाजुक भइसक्यो कि अब, हो कि नै? अब मैले राम्रो बोल्न थालेँ भने भोलि बिहान म मेरै खुट्टा तान्ने हुन् कि यिनीहरू भने। म मेरो लागि मात्र भने हो त, मेरो लागि मात्र हो, पुरै यो देश के अरे यो 8 गाउँको लागि हो क्या। हाम्रो मुगुको 8 सोह्र गाउँपालिका वडा नम्बर 3 भीको 8 गाउँको लागि म बोलिरहेको छु क्या। तिमीहरूलाई के पानी चाहिँदैन? पानी चाहिन्छ कि नै? पानी चाहिन्छ भने सबैले गर्नु पऱ्यो कि, लाग्नु पऱ्यो कि, एकजुट हुनु पऱ्यो कि सबै युवाहरू। यदि पानी चाहिँदैन तिमीहरू अब कोही हामीहरू अब बाहिरतिर गइहाल्छौँ भनौँ, अनि यहाँका हाम्रा आमा बुवाहरू हो कि नै, यहाँका बाजे बजैहरू, अङ्कल आन्टीहरू, मामा माइजूहरू के गर्छन् त, के खाएर बाँच्छन् भोलि? ल तिमीहरू त काठमाडौँ जाउला, सुर्खेत जाउला, नेपालगञ्ज जाउला, हो कि नै? तिमीहरूलाई त्यो टेन्सन, त्यो मतलबै भएन। यहाँ जो घरमा बस्छ नि त हाम्रो अभिभावकहरू क्या, तिनीहरूलाई कस्तो समस्या हुन्छ थाहा छैन। त्यही हो गाइस, यो भिडियो चाहिँ तिमीहरू एकजुट हुन्छौ भनेपछि यो भिडियो चाहिँ सेयर गरेर हाम्रो स्थानीय सरकारको आँखा अन्धो छ, आँखा खोलाइदिनु पर्यो र त्यसपछि के राष्ट्रिय सरकारको आँखा अन्धो छ, आँखा खोलाइदिनु पर्यो के हाम्रो। यो भिडियो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहसम्म पनि पुर्याइदिनु पर्यो। यो भिडियो सेयर गरेर है, सबैले सेयर गरेर चाहिँ पुर्याउनु नबिर्सनु होला। यदि तिमीहरूलाई पानी चाहिँदैन भनेपछि सेयर किन गर्नु पर्यो, पर्दैन गर्न।
मेरो लागि मात्र हो, मेरो लागि छ हो भनेपछि पर्दैन तिमीहरूले सेयर गर्न पनि। यदि सबैको लागि समाजको लागि हेर्न चाहन्छौ भने यो भिडियो चाहिँ सेयर गरेर माथि बालेन्द्र शाहसम्म, राष्ट्रिय प्रधानमन्त्रीसम्म पुर्याइदिनु होला है त। ल thank you. म यस्तै यस्तै भिडियो ल्याएर फेरि आगामी दिनहरूमा पनि आउने छु भन्दै आजको लागि चाहिँ यति भन्न चाहन्छु होइन। ल हस् त, धन्यवाद गाइस।